नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, आज हामी तपाईलाई देश बाहिरको एउटा चाख लाग्दो दृश्य देखाउँछौं। विषय युरोपियन मुलुक जर्मनीको हो, जुन विषयसँग विश्वका अधिकांश मुलुकहरू सानो ठूलो रूपमा जोडिएका छन्। त्यहाँ नियमित जसो हुने एउटा व्यापार मेलाको चर्चा गर्दैछौं हामी, जहाँबाट विश्वका कैयौं देशले आफ्नो व्यापार बढाइरहेका छन्। तर नेपालको सहभागिता भने ज्यादै न्यून छ। अर्कोतर्फ आवरणमा हेर्दा त्यो एउटा प्रदर्शनी स्थल हो, तर त्यसले फ्र्याङ्कफर्ट सहरको अर्थतन्त्रमा पारेको प्रभाव आश्चर्य लाग्दो छ, जसबाट नेपालले धेरै कुरा सिक्न सक्छ। सुरुमा यो हेरौं।
यो जर्मनीको फ्र्याङ्कफर्ट। जर्मनीको मात्रै नभएर युरोपकै व्यस्त र व्यापारिक सहरको रूपमा परिचित छ यो ठाउँ र यही सहरको पहिचानसँग जोडिएको यो मेसे फ्र्याङ्कफर्ट। मेसेको अर्थ हो प्रदर्शनी। फ्र्याङ्कफर्टको केन्द्रमा रहेको यो प्रदर्शनी हल विश्वकै ठूला प्रदर्शनी स्थलहरू मध्येमा पर्छ। कुनै समय या दिवस विशेषमा मात्रै होइन, निरन्तर जस्तो यहाँ कुनै न कुनै प्रदर्शनी भइरहन्छन्।
हामी फ्र्याङ्कफर्टमा छौँ र फ्र्याङ्कफर्टको पनि मुटु मानिने र फ्र्याङ्कफर्टकै अर्को नामको रूपमा रहेको मेसी फ्र्याङ्कफर्ट अगाडि छौँ हामी, जसलाई हामी एक्जिबिसन भनेर बुझ्छौँ, प्रदर्शनी भनेर बुझ्छौँ। र वर्षमा निकै धेरैचोटि यहाँ विभिन्न खाले व्यापारिक प्रदर्शनीहरू हुन्छन् र अहिले पनि निकै ठुलो प्रदर्शनी भइरहेको छ यहाँ।
3 लाख स्क्वायर मिटर भन्दा बढी क्षेत्र ओगटेको प्रदर्शनी स्थल एक दिनमा घुमिसक्नै असम्भव छ। पर्याप्त एस्केलेटर र एलिभेटर तथा लिफ्टको व्यवस्था हुँदाहुँदै पनि यहाँको सबै प्रदर्शनी स्थलहरू अवलोकन गर्न निकै समय खर्च गर्नुपर्छ। त्यसैले मानिसहरू यहाँ आआफ्नो चाख र चासोका स्थलहरूको अवलोकन गर्ने गर्छन्। प्रत्येक साता जस्तो हुने ससाना प्रदर्शनी बाहेक प्रति महिना एउटा त अन्तर्राष्ट्रिय स्तरकै ठूलो प्रदर्शनी हुन्छ यहाँ। अर्को महत्वपूर्ण यथार्थ के भने यो प्रदर्शनीका कारण फ्र्याङ्कफर्टका अधिकांश व्यापार व्यवसाय र आर्थिक गतिविधि प्रभावित बन्दै आएको छ। होटल, रेस्टुरेन्टदेखि अन्य व्यापारको समेत मेरुदण्ड बनेको छ मेसे।
यो मेसे भनेको यो जर्मन वर्ड हो, तर यो मेसे भनेको फेयर एन्ड एक्जिबिसन हो हैन। यो भनेको फ्र्याङ्कफर्टको मेरुदण्ड हो। यहाँ धेरै 150 कन्ट्रीबाट यहाँ इन्स्टल राख्न मानिसहरू आएका हुन्छन् र यो मेसेको बेलामा यो फ्र्याङ्कफर्टमा तपाईँको होटेलहरू पाउन पनि धेरै गाह्रो हुन्छ र रेस्टुरेन्टहरूदेखि लिएर तपाईँको ट्याक्सी, तपाईँको ट्रेन सबै कुराहरू एकदम प्याक हुन्छ र यहाँको इकोनोमिक एकदम त्यो रिजनले बढाएको हुन्छ।
यहाँ केही दिन अघि मात्रै एमबिएनटे नामको अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनी सम्पन्न भएको छ। यस पटकको एमबिएनटेमा 5000को हाराहारीमा त विभिन्न उत्पादनका स्टलहरू थिए, जसमध्ये झण्डै 90% जति व्यवसायीहरू अन्तर्राष्ट्रिय बजारबाट सहभागी थिए या भनौं जर्मनी भन्दा बाहिरका देशबाट थिए। आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित विषयमा बुझ्न र सम्भावनाको अध्ययन गर्न विश्वका 168 देशबाट 1,50,000को हाराहारीका मानिसहरू व्यापारिक प्रयोजनकै लागि यहाँ आइपुगेका थिए। प्रदर्शनी जर्मनीमा भए पनि यहाँका स्थानीय व्यापारी भन्दा कैयौं गुणा बढी अन्य देशका व्यापारीहरू सहभागी थिए। युरोपियन मुलुकहरू लगायत अमेरिका, अफ्रिका र एसियाली मुलुकहरूबाट पनि उल्लेख्य सहभागिता थियो यो प्रदर्शनीमा। पछिल्ला वर्षहरूमा आफ्नो उत्पादनलाई विश्वव्यापी बनाइरहेको चीन मात्रै होइन, भारत, बंगलादेश लगायतका अन्य देशहरूको उपस्थिति पनि निकै ठूलो थियो।
नेपालका लागि पस्मिना, नेपाली कागज, हस्तकला तथा उनका सामग्री र थानका व्यवसायीहरूले पनि आफ्नो उत्पादन लिएर प्रदर्शनीमा सहभागिता जनाए। हो, कतिपय नेपाली व्यवसायीले पनि वर्षौंदेखि यो प्रदर्शनीमा सहभागिता जनाउँदै आएका छन् र यस पटकको एमबिएनटीमा एक दर्जन जति नेपाली व्यवसायीले आफ्नो उपस्थिति देखाए। तर नेपालको उपस्थिति समग्र प्रदर्शनीमा अन्य छिमेकी तथा एसियाली मुलुकहरूको तुलनामा निकै कम थियो।
हो, आफ्नो उत्पादनलाई विश्वव्यापी बनाइरहेको चीन मात्रै होइन, नेपाल सरहकै कतिपय देशको पनि उल्लेख्य सहभागिता थियो त्यहाँ। नेपालका पनि पस्मिना, हस्तकला तथा थाङ्का व्यवसायीहरूले भाग लिएका थिए, तर नेपालको उपस्थिति तुलनात्मक रूपमा कमजोर थियो। मेलामा सहभागी नेपाली व्यवसायीको अनुभव तथा त्यसबाट नेपालले सिक्नुपर्ने पाठबारे प्रसंग बाँकी नै छ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, जर्मनीको एउटा चर्चित अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल जसको नाम हो मेसे फ्र्याङ्कफर्ट। केही दिन अघि हामी त्यहाँ पुग्दा जे देखियो त्यो देखाइरहेका छौं आज। उक्त प्रदर्शनी स्थलमा भर्खरै सम्पन्न भएको एमबिएनटे 2018 को अवलोकन गरिसक्दा धेरै कुराहरू खेल्छन् मनमा। एउटा नेपाली भएर हेर्दा त्यससँग जोडिएका र हामीले पनि गर्न सक्ने थुप्रै सम्भावनाका क्षितिजहरू पनि देखिन्छन्। तर विडम्बना त्यही प्रदर्शनीबाट लिन सक्ने जति फाइदा पनि हाम्रो देशले लिन सकिरहेको छैन।
विश्वकै ठूला मध्येका एउटा व्यापार मेला, जहाँ विश्वभरिका 5000 भन्दा बढी व्यापारीहरूले आफ्नो उत्पादनको प्रदर्शन गरे र 168 देशका व्यवसायीहरू अवलोकन या व्यापार प्रवर्धनका लागि आइपुगे।
यति बेला मेसी फ्र्याङ्कफर्टमा निकै ठूलो प्रदर्शनी चलिरहेको छ र जहाँ नेपालबाट पनि केही सहभागिता भएको हामीले पाएका छौँ।
जर्मनीको फ्राङ्कफर्टमा भएको यो मेलामा नेपाली उत्पादनको पनि उपस्थिति हुनु आफैमा गर्वको विषय हो। कतिपय व्यवसायीलाई त यही प्रदर्शनीले अन्तर्राष्ट्रिय बजारमा चिनाएको छ, तर यस्तो मेलामा सहभागिता जनाउन असहज भएको गुनासो गर्दै थिए नेपाली व्यवसायीहरू।
स्थल भाडा भयो, त्यहाँबाट आएर त्यसको चाहिँ नि सजावट भयो, त्यसमा डेकोरेसन गर्ने सोकेस चाहियो, ऱ्याक्सहरू चाहियो, त्यो एउटा दोस्रो पक्ष भयो खर्चको। त्यहाँबाट चाहिँ नि आएर तपाईँको लाइटिनिङ हुन्छ, त्यो पनि हामीलाई नै एक्स्ट्रा हाम्रो खर्चहरू हुन्छ। उसको अलावा चाहिँ नि अब यहाँ आउने चाहिँ नि हाम्रो जुन फेयरहरू हो, यहाँ आउने चाहिँ नि ढुवानी भयो, सामान पठाउँदाको ढुवानी भयो, यहाँ क्लियरेन्स गर्ने भयो, खर्चहरू त सबै आफैले बेहोर्नुपर्छ त्यो सबै।
प्रदर्शनीमा चीन र भारतका व्यापारीहरूको निकै बाक्लो उपस्थिति भए पनि अन्य एसियाली मुलुकहरूको उपस्थिति कम थियो। त्यसमा पनि तुलनात्मक रूपमा नेपालको सहभागिता त ज्यादै न्यून नै थियो।
एकदमै कस्टली छ यो फेयर भनौँ न। एउटा फेयरमा भाग लिनलाई झन्डै दसौँ लाख रुपियाँ खर्च हुन्छ। अब यसमा अहिले सरकारको तर्फबाट त्यति कुनै किसिमको यसमा कन्ट्रिब्युसन छैन। हामी आफ्नै स्वयं हाम्रो 100% आफ्नै खर्च गरेर आउनुपर्छ। र अर्को कुरा भनेको हामीले यहाँबाट अर्डर लिएर गएर त्यहाँ प्रडक्सन गर्दा पनि आफ्नै र मेटेरियल्सहरू नहुनु, अब दक्ष जनशक्तिहरूको चाहिँ कम हुनु र अब ट्याक्सहरूमा पनि खासै त्यो सुविधाहरू नहुनु होइन। यसले गर्दाखेरि अलिकति हामी एउटा च्यालेन्जिङ रूपमा नै हामीले काम त अहिले गरिरहेको छौँ।
प्रदर्शनीमा जति नेपाली व्यवसायीहरू भेटिए उनीहरू सबै भनिरहेका थिए यस्तो अन्तर्राष्ट्रिय स्थलमा नेपालको उपस्थिति बढाउने र नेपाली उत्पादन चिनाउनेतर्फ सरकारसँग कुनै पनि योजना नै भएन। जति गर्यौं हामीले निजी रूपमै जसो तसो गर्यौं।
देशको चाहिँ सरकारले चाहिँ यो ध्यान दिनु सकेको छैन कि यहाँ जति पनि व्यापारी नेपालमा चाहिँ पनि नभएका होइन, धेरै नेपालीहरूसँग पनि त्यस्तो सिप त्यस कला त्यस्तो चाहिँ मतलब चाहिँ प्रडक्टहरू त्यस्तो चाहिँ छन्, त्यो चाहिँ सरकारले चाहिँ देखाउन सकेका छैन। हाम्रो देशमा चाहिँ उत्पादन भएका सामानहरू अरू देशलाई चाहिँ सो गर्न सकेका छैन। हामीसँग चाहिँ हामी त्यस्तो खुबी भएका व्यक्तिहरूको चाहिँ त्यो चाहिँ सरकारले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चाहिँ कसैलाई चाहिँ चिनाउने अथवा देखाउने त्यस्तो चाहिँ गर्न सकेको छैन।
यहाँ अब 20 वर्ष भइसक्यो मैले यहाँ एक्जिबिसन गरेको, धेरै कुराहरू गरेँ हामीले, जति पनि गरेँ यो हाम्रो एफर्टमा, हामीले जति गरेँ हाम्रो तर्फबाट मात्र गरेँ। सरकारको तर्फबाट त वास्तवमा भन्यो भने हामीले चाहिँ करिब करिब 0% चाहिँ सपोर्ट पाइरहेको छ, के पनि पाएको छैन भनौँ न एक्सपोर्टलाई। कोही सरकारले चाहिँ होइन एक्सपोर्ट मैत्री वातावरण मात्र होइन, एक्सपोर्टको पोलिसीहरू राम्रो राम्रो पोलिसीहरू मात्र बनाइदियो भने हामी चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
हुन त सबै कुरा सरकारले मात्रै गरिदिने भन्ने होइन। सरकारको साथ र सहयोग बिना नै व्यवसायीहरूले वर्षौंदेखि नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइरहेकै छन्। तर यस्ता अन्तर्राष्ट्रिय अवसरहरूमा जसरी अन्य देशहरूले आफ्नो उत्पादन पुर्याएको छ र त्यसबाट मनज्ञ आमदानी पनि गरेको छ, त्यसतर्फ सरकारले सोचिदिए हुन्थ्यो भन्ने लाग्छ व्यवसायीहरूलाई।
करिब 3 वर्ष अगाडि एउटा चाहिँ कोरियन एउटा प्याभिलियन गएको थिएँ अम्बियन्टेमा। मलाई अचम्म लाग्यो, उहाँ त्यो 3 वर्ष जाँदा मैले एकजना त 10 वर्षदेखि चिनेको एउटा कोरियन कम्पनी देखेँ। मैले उसलाई सोधेँ, ए तिमी आएको छौ, उसले म सरप्राइज भएँ। हामीले कुरा उसले कोरियन प्रडक्ट थियो, अनि मैले उसलाई ए तिमीले कति खर्च गर्नु, उसले सरप्राइज, मैले किन खर्च गर्ने, म होल यो मेरो होल हाम्रो प्याभिलियन कोरियन गभर्मेन्टले चाहिँ हामीले पे गरेर उनीहरूले सपोर्ट गरेको छ। अनि मैले किन भन्छ, ए बाबा मैले यहाँ उहाँले चाहिँ मेरो स्ट्यान्डलाई $10,000 एउटा कोरियन गभर्मेन्टले मलाई एकजनाले $10,000 दिएछ भनेपछि मैले $10,000 चाहिँ उहाँ गभर्मेन्टले $10,000 हामीले दिएछ, त त्यो 10,000को बावजुद हामीले मेबी अराउन्ड $100,000 चाहिँ हामीले गभर्मेन्टलाई चाहिँ अर्डर ल्याएको छौँ। भोलि इन्कम भयो, डलर इन्कम भयो, एक्सपोर्ट भयो, एक्सपोर्ट भएपछि अभियसली देशको इकोनोमी राम्रो हुने भयो। त्यो भएर चाहिँ हाम्रो लागि पनि देशमा जुन अहिले ट्रेड डिफिसिट एकदमै प्रब्लम भइरहेछ, त्यसको लागि चाहिँ म चाहिँ एउटा के भन्छ एक्सपोर्ट गरौँ र त्यसको लागि चाहिँ गभर्मेन्ट लेभलमा कुनै पनि एउटा हाम्रो अभियसली B2B फेयरमा चाहिँ अलिकति हायर प्राइस हुन्छ। जस्तै हाम्रो पेरिसको सो छ नियर अबाउट एउटा सोको 6 देखि 7 लाख रुपियाँ त स्ट्यान्डको मात्र खर्च हुन्छ भनेपछि कुनै एउटा सानो तिनो कम्पनीले त्यति गर्न अलिक गाह्रो हुन्छ कि 7 लाख रुपियाँ त्यो अरू एक्स्ट्रा फ्लाइट स्लाइट गरेर 10-12 लाख रुपियाँ खर्च गर्नु अलिकति मान्छे दुईचोटि सोध्छ। त्यसमा चाहिँ गभर्मेन्टले केही सब्सिडाइज गर्यो भनौँ न, यो स्ट्यान्डको 50% गभर्मेन्टले ठिक छ, यसो तपाईँ 10वटा कम्पनी जान्छ, हामी 10वटा कम्पनी यति हामी बेयर गर्छौँ भनेपछि त्यो गर्दा कम्पनीलाई पनि एक्सपोर्टरलाई पनि एउटा प्रमोसन भयो। ए मैले गरेको छु, मैले भोलि $50,000 $1 लाख पनि अर्डर ल्याएपछि गभर्मेन्टले मलाई यति हेल्प गरेको छ भने त्यो भएर गभर्मेन्ट लेभलबाट पनि केही भयो भने यो अभियसली एक्सपोर्टरलाई चाहिँ अलिकति सहयोग हुन्थ्यो होला।
समस्या हाम्रो देशमै छ। हाम्रो देशको चाहिँ पोलिटिकल स्टेबिलिटी भन्छ नि, जहिले पनि हामी त्यही कुराहरू गरेर बोर पनि बोर त भइसक्यो हामी। अब देशभित्रै छैन, हामी बाटोघाटोदेखि लिएर चाहिँ एक्सपोर्ट बनाउने भनेको चाहिँ नि अहिले एउटा सामान तपाईँले बनाउनु भयो राम्रो, एकजना कस्टमरले त्यो राम्रो सामान भयो भन्दैमा किन्ने होइन। अहिले संसार धेरै अगाडि बढिसक्यो, धेरै अगाडि बढिसक्यो। 15 वर्ष अगाडि र अहिलेको एक्सपोर्ट कुरा गर्नुभयो भने सामान एउटा कम्पनी हो क्या, तपाईँ सामान त राम्रो बनाउनुपर्छ, सामान टाइममा डेलिभरी दिन्छ, त्यो मात्र होइन। त्यसबाट हुने चाहिँ धेरै कुराहरू छ अहिले। उनीहरूले चाहिँ सोसियल रेस्पोन्सिबिलिटी, इन्फ्रास्ट्रक्चर होइन, हामीले चाहिँ काम गरेर इन्भाइरोमेन्टलाई कसरी इम्प्याक्ट परिरहेको छ सबै कुरा हेर्छ। त्यसरी चाहिँ हाम्रो सरकारले हामी आफैले पनि भनौँ, संसार जहिले पनि सरकारलाई मात्र दोष नदिउँ होइन, हामी आफैले पनि इन्फ्रास्ट्रक्चर के पनि डेभलप गर्न सकेको छैन।
प्रदर्शनीमा नेपाली व्यवसायीहरूको स्टल देख्दा हामीले पनि उत्साही भएर उनीहरूको प्रतिक्रिया लियौं। हामीले जति नेपाली व्यवसायीसँग कुरा गर्यौं उनीहरू सबैको गुनासो साझा थियो। उनीहरू भनिरहेका थिए, कुनै एक कम्पनीले के गर्यो भन्दा पनि सरकारले देशको निर्यात बढाउन यस्ता अन्तर्राष्ट्रिय फोरमहरूको प्रयोग कति गरेको छ भन्ने महत्वपूर्ण कुरा हो, जसबारे हामीले बारम्बार गराएको ध्यानाकर्षणप्रति सरकार गम्भीर बन्न सकोस्।
हो, नेपाली बजारमा अन्तर्राष्ट्रिय जगतसँग प्रतिस्पर्धा गर्न सक्ने नयाँ नयाँ प्रविधि र उत्पादन छैन होला, तर नेपालकै मौलिक पहिचान भएका कैयौं उत्पादनहरूको अन्तर्राष्ट्रियकरण गर्न सक्ने प्रशस्तै सम्भावनाहरू छन्। केही व्यवसायीहरूले त्यसको लागि सक्दो प्रयास पनि गरिरहेका छन्, तर समग्रमा सरकारले त्यसतर्फ ध्यान दिन भ्याएको छैन। यो भन्दा पनि महत्वपूर्ण कुरा त त्यसबाट नेपालीले सिक्नुपर्ने पाठ छ, त्यो देखाउँछौ, तर विश्रामपछि।
दर्शकवृन्द, जर्मनीको एउटा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल, त्यसले गरिरहेको व्यापार र नेपालभित्र रहेको सम्भावनाको तुलना गरिरहेका छौं आज। त्यहाँ हुने प्रदर्शनीले प्रदर्शनी स्थलभित्र रहेका व्यापारलाई मात्रै होइन, परोक्ष अपरोक्ष रूपमा अरू कैयौं व्यवसायलाई चलायमान बनाइरहेको छ। वायु सेवादेखि ट्याक्सी र सार्वजनिक यातायात होस् या होटल, रेस्टुरेन्ट र अन्य व्यवसाय, सबै व्यापारको मेरुदण्ड बनेको छ उक्त प्रदर्शनी। विभिन्न कारणले नेपालमै त्यही तहको प्रदर्शनी स्थल निर्माण सम्भव नहोला, तर त्यसको केही सानो स्वरूप मात्रै पनि सञ्चालन हुन सक्यो भने समग्रमा कति फाइदा लिन सकिन्छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। फ्र्याङ्कफर्टको केन्द्रमा रहेको एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी हलले उक्त शहरको समग्र अर्थतन्त्र या आर्थिक गतिविधि प्रभावित मात्रै बनाएको छैन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा समग्र जर्मनी र युरोपकै व्यापार वृद्धिमा पनि योगदान पुर्याइरहेको छ। त्यहाँको विकास र सभ्यता हेर्न मात्रै होइन, व्यापारको सम्भावना पहिलाउन र प्रवर्धन गर्न मेसेलाई नै गन्तव्य बनाएर पुग्नेहरू लाखौं छन्, जसले गर्दा प्रदर्शनीमा हुने व्यापार मात्रै होइन, समग्र व्यापार व्यवसाय नै ह्वात्तै बढाइरहेको छ।
फ्र्याङ्कफर्टमा हाम्रो एउटा कुनै पनि एक्जिबिसन हुँदा त्यहाँको नर्मली होटल, नर्मली हामी अरू एक्जिबिसन बाहेकको दिनमा 60 देखि 70 डलरमा तपाईँ या युरोमा पाउनुहुन्छ भने एक्जिबिसनको टाइममा त्यो सेम रुम जस्तो 3 स्टार रुम तपाईँ it will goes around 300 to 400। र सुन्नमा आएको थियो अस्ति एउटा नोभेम्बर एउटा सोमा, अब हामीले त्यहाँ नेपाली दाजुभाइले गराउनु भएको एउटा होटेलमा नोभेम्बर एउटा सोमा उहाँले चाहिँ नि 2400 युरोमासम्म उहाँले सिङ्गल नाइटलाई बेच्नुभयो। त्योबाट के पाठ सिक्नु भने एक्जिबिसनले गर्दा त्यहाँको बिजनेस बढ्यो। तपाईँले देख्नुभयो होला त्यहाँ चाहिँ लोकल रेस्टुरेन्टहरू भयो, hotel business, restaurant business, shopping business, सबै ट्याक्सीहरू भयो, सबै चाहिँ एक प्रकार त्यो एक्जिबिसन पिरियडमा बिजनेस एकदम बुमिङ। भनेपछि त्यो समय यदि हामीले भोलि नेपालमा त्यस्तो कुनै एउटा व्यापार मेला गर्न सक्यौँ भने इन्टरनेसनल बाहिर आउँछ, इन्टरनेसनल एक्जिबिटर हामीले भित्राउन सक्छौँ। त्यसबाट एउटा इन्टरनेसनली नेपाल पनि के छ है, नेपालमा पनि ठाउँ यस्तो रहेछ है भन्ने हामीले इन्टरनेसनली हाम्रो देशको पहिचान बढाउन सक्छौँ।
फ्र्याङ्कफर्टको प्रदर्शनी केन्द्रमा सहभागी नेपाली व्यवसायीहरूलाई आफ्नो देशको प्रदर्शनी स्थल र त्यसको व्यवस्थापन सम्झेर दिक्क लाग्छ। के व्यवसायी के सामान्य अवलोकनकर्ता यहाँको प्रदर्शनी र त्यसले समग्रमा पारेको प्रभाव देखेपछि नेपालमा पनि केही गर्न सकिन्छ भन्ने लाग्छ। नयाँ निर्माण गर्न नसके पनि भएको प्रदर्शनी हललाई पुनर्निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन सके र त्यहीको जत्रो नभए पनि जत्रो सकिन्छ अन्तर्राष्ट्रिय जगतको ध्यान तान्न सक्ने बनाउन सके देशकै समग्र विकासमा टेवा पुग्थ्यो भन्ने लाग्छ।
नेपालमा चाहिँ अब साधारण नेताहरू पनि एउटा चाहिँ उपचारको लागि करोडौँ रुपियाँ विदेश जानलाई खर्च गरिरहेको छ भने हामीले एउटा एक्जिबिसन सेन्टर एउटा बनाउनको लागि के गाह्रो छ होइन? 10-20 करोड रुपियाँ हामीले खर्च गऱ्यौँ भने ठुलो स्तरीय एउटा एक्जिबिसन सेन्टर बन्छ। भृगुवीर मण्डपको एक्जिबिसनलाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ त्यसलाई बिगारेर चाहिँ राम्रो क्वालिटीको एक्जिबिसन सेन्टर बनाउनु पऱ्यो भने नेपालमा 10-20 करोडमा बन्छ। अब त्यस्तो एक्जिबिसन बनाएर हामीले चाहिँ नेपाललाई चाहिँ आफ्नो प्रडक्टलाई चाहिँ डेभलप गर्नको लागि हामीले यो गर्नै पर्छ, नगरिकन हुँदै हुँदैन।
विदेशीहरूलाई ल्याउनु त्यति सजिलो त हुँदैन। अब उनीहरूको त पुरा प्लानहरू हुन्छ, तपाईँको एक वर्ष होइन 2-3 वर्षसम्मको प्लान हुन्छ, म यो मेलामा जाने यो गर्ने भनेर। तर हामीले बिस्तारै सुरु गऱ्यौँ भने, यो पहल गर्न थाल्यो भने चाहिँ यहाँको व्यापारीहरू हामी नेपालमा आउने चाहिँ नि लक्ष्य देख्छौँ। मैले धेरै राम्रो चाहिँ नि पोजिटिभ चाहिँ नि म इन्भाइरोमेन्टमा उनीहरूलाई हामीले लैजान सक्छौँ, उनीहरूलाई कन्भिन्स गर्न सक्छौँ भन्ने आशा छ।
विश्वका विभिन्न ठाउँमा हुने यस्ता अन्तर्राष्ट्रिय व्यापार मेलामा नेपाली उत्पादन र नेपाली व्यवसायको पहुँच बढाउने अनि त्यसका लागि सरकारले विशेष सहयोग गर्नुपर्ने त छँदैछ। त्यत्रै ठूलो आकारको नभए पनि जस्तो सकिन्छ अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र नेपालमै सञ्चालनमा ल्याउन ढिला भइसकेको छ।
हाम्रोमा सबभन्दा अचम्मको कुरा चाहिँ एउटा चाहिँ एक्जिबिसन गर्ने ठाउँ नै छैन। त्यो कुरा गरिरहेको दशौँ वर्ष भइजान्छ। एक्जिबिसन गर्ने एउटा ठाउँ कमसेकम पनि बनाउँ। यो चाहिँ भृकुटी मण्डपको त्यो पानी चुहिने ठाउँमा गऱ्यो भने हाम्रो सामानै यो डिस्प्ले पनि हुन्छ क्या। डिस्प्ले हामीले कसरी सामान देखाउँछौँ, हाम्रो कस्तो राम्रो सामानलाई चाहिँ त्यस ठाउँमा गऱ्यो भने तपाईँको चाहिँ सामान नराम्रो देखिन्छ कि। त्यसको लागि सरकारले चाहिँ अब कमसेकम पनि अब व्यवसायसँग मिलेर होइन, अब कस्तो ठाउँमा चाहिँ उपयुक्त हुन्छ, कस्तो चाहिँ अब एक्सपोर्ट हायर गर्नु पर्यो, एक्सपोर्ट बनाउन के के गर्नुपर्छ सबै गर्नु पर्यो। यो सिम्पल कुरा, एउटा बिल्डिङ बनाउने हो, राम्रो खाले बिल्डिङ।
मेसे फ्र्याङ्कफर्ट र त्यससँग जोडिएको व्यापारले नेपालभित्रको सम्भावनालाई पनि उजागर गरेको छ। एउटा प्रदर्शनीका बेला त्यहाँको अन्तर्राष्ट्रिय विमानस्थल र वायु सेवा कम्पनीहरूले औसत भन्दा माथिको व्यापार गर्छन्। त्यहाँका होटलहरूमा कोठा पाउन गाह्रो मात्रै हुँदैन, बेलैमा बुकिङ नगरे होटल शुल्क निकै महँगो पर्छ। प्रदर्शनीका बेला प्रदर्शनी केन्द्र वरिपरि मात्रै होइन, सम्पूर्ण फ्र्याङ्कफर्ट शहरको रेस्टुरेन्टहरूलाई भ्याई नभ्याई हुन्छ अनि ट्याक्सी र सार्वजनिक यातायातको पनि राम्रो व्यापार हुन्छ। यससँग जोडिएका अन्य कतिपय पक्ष त छँदैछन्।
चाइना नेपाल, सपोज चाइना, इन्डिया र पाकिस्तान बिच एकमा एक प्रकारको स्थिति हुन्छ, उहाँहरूको एउटा कन्ट्रीबाट अर्कोमा एक्जिबिटर नजाने एउटा त्यो छ। त्यो नेपाल एउटा यस्तो सेन्टर पोइन्ट हो जहाँ चाहिँ हामीले इनकेस भोलि मेसे फ्र्याङ्कफर्टको ब्रान्ड ल्याउन सक्यौँ भने, मेसे फ्र्याङ्कफर्टको ब्रान्ड अभियसली हामीले इन्टरनेसनल एक्जिबिसन गर्न सक्यौँ भने हामीले चाइनिजलाई इन्भाइट गर्न सक्छौँ, पाकिस्तानी इन्भाइट गर्छौँ, या इन्डियनहरू भयो या श्रीलङ्कनहरू, यो एसिया हाम्रो साउथ एसियाकोलाई हामी इन्भाइट गर्नु, मेसेको ब्रान्ड गरेर हामी केही गर्न सक्छौँ भन्नु इन्टरनेसनल एक्जिबिसन गर्न सक्छौँ। त्यसको लागि हामीसँग फेक ग्राउन्ड छैन। अभियसली हाम्रो अहिले भएको क्रिकेट मण्डप धेरै सानो छ, त्यो भन्ने कुरा एउटा धेरै सानो, त्यो लिमिटेड एकदमै त्यो भयो। अब सरकारले त्यो अब मैले सुन्न आएको छु कि यो चोभारमा त्यसको केही हुँदैछ, अब नयाँ बन्दैछ भने यदि इन्टरनेसनल स्ट्यान्डर्डको एउटा एक्जिबिसन हल बन्यो, त्यो पनि एउटा एकदमै राम्रो अपर्च्युनिटी हो नेपालमा।
हो, त्यहाँको चहल पहल हेर्दा यस्तो लाग्छ कि नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बनाउन सके कस्तो हुन्थ्यो होला। व्यापारकै सिलसिलामा बुद्धको जन्मभूमि हेर्न र सगरमाथाको देश हेर्न कति विदेशी नेपाल आउँथे होलान्। राजनैतिक रूपमा चिसिएको सम्बन्धका कारण एक अर्को देशमा जान हिचकिचाउनेहरू निर्धक्कसँग कति नेपाल आउँथे होलान् र समग्रमा देशको निर्यात व्यापारसँगै पर्यटन व्यवसायमा कति टेवा पुग्थ्यो होला। साँच्चै त्यहाँको चहल पहल र व्यापार हेरिसक्दा यस्तो लाग्छ कि हामी त त्यस्ता सम्भावनाबारे संवेदनशील बन्न र सोच्न सकिरहेका छैनौं। नेपाल जस्तो शान्त र पवित्र भूमिमा त्यही नभए पनि र त्यत्रै नभए पनि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बनाउन सके लिन सकिने फाइदा असीमित छन्। अहिलेको विश्व परिवेशमा दुई देशीय सम्बन्ध र कूटनीतिक सम्बन्धका कारण कतिपय देश अरू कतिपय देशमा सकेसम्म जान चाहँदैन, तर नेपाल त्यस्तो देश हो यो जो सुकैको पनि रोजाइमा पर्न सक्छ। त्यसमाथि हामीसँग रहेको अथाह पर्यटकीय सम्भावना त छँदैछ। त्यसैले यसतर्फ हामी सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौं। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।